कोरोनाको जित मानवताको हार, के अहिले यस्तो हुँदैछ? के हो त सोनादा जोनसन हट्टाको सत्य कुरा? आखिर किन आफ्नो आमाको पार्थिव शरीर घर पुर्याउन सकेनन् पुनम शेर्पाले? किन छोरा हुँदाहुँदै छोरीले गर्न पर्यो आमाको अन्तिम संस्कार? प्रिय दर्शकवृन्द, नमस्कार। यिनै विविध प्रश्नहरूको उत्तर खोज्दै तयार पारिएको केटिभीको यो विशेष प्रस्तुतिमा म यहाँलाई स्वागत जनाउँदछु। अहिले सोनादा निवासी एक महिलाको ट्रेनमा नै मृत्यु भएपछि उनको पार्थिव शरीर घर लान नदिएको भन्ने कुरा सोसियल मिडियामा चर्चाको विषय बनेको छ। कतिलाई यो कुरा सामान्य लागे पनि हामीलाई यो सामान्य लागेन। त्यसैले सत्य कुरा अघि राख्दै मानवताको एउटा गतिलो पाठ यहाँहरू समक्ष राख्ने दुष्प्रयास म गर्न गइरहेको छु। 1 जुनको दिन कलकत्ताबाट आमा छोरी सँगै आफ्नो घर हिँडेको, तर आज छोरी मात्र घर पुग्दैछन्। उनको आमा घर पुग्न सकेनन्। जिउँदो त पुगेन पुगेन, मृत बनेर पार्थिव शरीर पनि घर पुग्न सकेन। कोलकातादेखि मालदा आउँदासम्म सँगै रहेको आमा आज एक मुठी खरानी बनेको छ अनि मुठीमा हालेर आफ्नो आमाको अस्थि बोकेर आज छोरी घर पुग्दैछन्। सायद तपाईँहरू सबैलाई यो घटनाको जानकारी त भइसकेको छ। हिजो 2 जुनको दिन सुकेपोखरी ब्लक अन्तर्गत सोनादाको जोनसन हट्टा भन्ने ठाउँको एक 62 वर्षीय महिला रिता शेर्पाको मालदा स्टेसन नजिकै ट्रेनमा नै निधन भएको थियो। मैले अघि भनेको जस्तो आमा छोरी कलकत्ताबाट 1 जुनको दिन आफ्नो घर सोनादा फर्केका थिए। विगत 13 मार्चको दिन आमा छोरी निजी कामको निम्ति धनबाद गएका थिए अनि 19 मार्चमा कलकत्तामा आएर आफ्नो छ्यामाको घरमा पुगेका थिए, जहाँ लकडाउन भएपछि आमा छोरी दुवै कलकत्तामै फँसेर बसेका थिए अनि लकडाउन खुल्ला भएपछि 1 जुनको दिन घर फर्कँदै थिए। वास्तवमा ट्रेनमा के भयो, कसरी आफ्नो आमाको मृत्यु भयो, मृत्युपछि के के भयो, किन पार्थिव शरीर घर लान सकेन, सोबारे मृत महिलाका छोरी पुनम शेर्पासँग नै हामीले फोनमा बात गरेका छौँ। उनले के कसरी आफ्नो आमाको मृत्यु भयो सो यसरी बताएका छन्।
म 13 मार्चमा मेरो पर्सनल काम थियो।
हजुर। मा ए हजुर।
13 मार्चमा टक्कै म मेरो पुरा अनलाइन टिकट सब बायोडाटा सब अनलाइन मेरो सबै पुरा एकाले 12 या 13मा गएको थिएँ।
उम्, उम्, हजुर
अन्त छ्यामाकै घरमा थिएँ हामी।
हजुर हजुर हजुर।
19मा कलकत्तामा हामी धनबादबाट 19मा छ्यामाको घरमा थिएँ होइन।
हजुर हजुर।
19 मार्चमा 19 मार्चमा छ्यामाको घरमा पुगेँ।
उम्,
त्यहाँबाट छ्यामाको घरबाट 1 तारिकको ट्रेन थियो होइन, 1 तारिक ट्रेन थियो प्रगति एक्सप्रेस।
हजुर हजुर।
त्यो ट्रेनमा हामीहरू बसेको, मम्मी हामीहरू लाइनमा लागे स्यालदामा, राम्ररी स्यालदामा।
उम्,
तपाईँ तर हाम्रो सुनादाहरूको जस्तो छैन, कलकत्ता हो त्यो, ठिक छ, कलकत्ताको देश थियो, गाउँको होइन।
हजुर हजुर हजुर। उम्, उम्,
त्यहाँ पुरा तिनीहरूले डिस्टेन्सहरू मेन्टेन गर्दै थियो होइन, पुरा मतलब पुरा राम्ररी एकदम रुल्स पुरा फलो गरेर रुल्सहरू होइन, त्यसरी गरेर हाम्रो चेकअप गर्यो, सोध्यो हामीलाई, सोध्यो आमासित सोध्यो, आमाको चेकअप गऱ्यो, हामीलाई पेपर दिएको थियो त्यो कि मेरो त पेपर छ।
हजुर। उम्, उम्, उम्,
त उयो हामीहरू राम्ररी ट्रेनमा दुई तिनजना भाइहरू पनि थियो।
उम्,
त उसले मलाई भनेको बिहान छेकामा म
हजुर
मालदामा कति 6:30को टाइममा हाम्रो ट्रेन झऱ्यो होइन।
हजुर।
त म उठेँ 6:30 बजीतिर, यो ट्रेनको योले म उठेँ होइन।
उम्, उम्,
त आमा गएको थियो, मैले सोचेँ कि आमालाई उठाउँछु, अब ट्रेन छोड्नु थाल्यो होइन।
उम्, उम्,
त आमालाई उठाएँ, आमा उठेन।
अँ, okay.
त म कराउनु थालेँ, I need help, I need help, मेडिकललाई यो गरौँ, किनकि मम्मीको हात चिसो भइसकेको थियो, जिउहरू तातो थियो।
उम्, ओके। उम्,
त मैले पम्पहरू गरेँ चेस्टमा होइन, चेस्टमा पम्पहरू गरेँ हातले कि सायद कहीँ बहुत कराएँ कराएँ, त्यहाँ यो गरेँ, चेन कसले तान्यो थाहा छैन ट्रेनको।
उम्, उम्,
अन्त आधा एक घन्टामा डक्टरहरू आयो।
उम्,
मैले डाइरेक्ट सोधेँ कि के हो, चान्सेस छ भनौँ, यस अर नो डिक्लेयर गरौँ, ताकि म पनि त यो भइहालौँ होइन।
उम्, उम्, हजुर हजुर। उम्,
अब म पनि बुझ्दैछु, तर पनि एउटा आशा तिमीहरू डिक्लेयर गर्दौ, म त्यहाँले मलाई जो गर्नु छ म त्यहाँबाट उनीहरूले त मलाई केही भनेन।
उम्,
त्यहाँको भाइहरू, त्यही ट्रेनको भाइहरूले पनि भन्नु मागेको थिएन। मैले सोधेँ कि भाइ मलाई राम्ररी भनौ, मैले योभन्दा वर्स्ट वर्स्ट भन्छ नि, वर्स्टभन्दा वर्स्ट सिचुएसन ह्यान्डल गरेको थिएँ।
उम्,
तर यो चाहिँ मैले सोचेको थिइनँ। मैले सोच्थेँ कि मैले बहुत नराम्रो ह्यान्डल गरेँ, बहुत नराम्रो चाहिँ नराम्रो टाइम ह्यान्डल गरेँ होइन। अब के गर्नु भन्नुहोस्, अब गाउँ धेरै धेरै बाठो, धेरै पढालेखा, धेरै जान्ने, त्यहाँ पनि अब कुन कुन पार्टीको केटाहरू साह्रै बाठा बाठीहरू छ नि त।
हजुर
हाम्रो त दार्जिलिङमा भन्नु, सोनादामा भन्नु, जहाँ पनि भन्नु, दार्जिलिङ गाउँमा पार्टी धेरै हुन्छ नि त।
हजुर हजुर।
पार्टी म त हेर्नु, मलाई के जिटिए के पार्टी के थाहा, मलाई केही थाहा छैन। मेरो 27-28 वर्ष हुँदैछ, मलाई केही पार्टी वार्टी केही थाहा छैन।
हजुर
मलाई यति थाहा छ कोहीले मेरो जरुरतमा कोहीले साथ दिएन। धन्य मालदाको डिएमहरूले, खास गरी राजु सर, अन्त को को थाहा छैन, को को म्यामहरू तिनीहरू दियो भनेर मलाई इजी भयो।
हजुर हजुर हजुर
नै त म एउटा केटी होइन,
हजुर
मेरोसित कोही छैन।
हजुर
अब एक्लै हाले कि सन्तानहरू त फ्रेस हुने खाने राम्रो राम्रो छ नि।
हजुर हजुर।
अहिले त्यो सन्तानहरूलाई यही आमाले, अब यही आमाले एक टाइममा पकाएर 2 वर्ष 3 वर्ष WWPS अफिसर छ मेरो सन्तानहरू, तिनीहरूलाई यही आमाले 2 वर्ष 3 वर्ष आफ्नो हातले पकाएर खिलाएको।
हजुर। तर कोही पनि आएन तपाईँको सपोर्टमा?
हजुर, तिनीहरूले पनि साथ दिन्छ। ठिकै छ, मलाई केही जरुरत छैन। हेर्नु, म एक्लै होइन, करेन्ट तिम्रो राख्छ भन्ने छ, म पनि हेर्छु कुनले मलाई करेन्ट राख्छ।
हजुर हजुर।
म त मेरो आमा एउटा सहारा थियो। अब हामी 3जना थियौँ, म 3जना थिएँ सरी, मेरो मम्मी दादा म होइन।
हजुर हजुर।
घरको सब कुछ मै गर्थेँ होइन। तर अब म के मेरो मम्मीको यो के बलबुते थियो होइन, मेरो मम्मी अब छैन, अब म पनि जबरजस्ती गर्छु। हजुर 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 हजुर, जबरजस्ती हजुर।
हजुर
दादालाई पनि जोड दियो त्यहाँको मान्छेहरूले, बिचरा त्यसले के गरोस्, मलाई दादाको कोही परवाह छैन।
हजुर।
हेर्नु, दादालाई के गर्छ बिचरा, दादाले ठिक छ गाउँले जो भन्छ त्यसले गर्छ। मैले त आमालाई लाउनु चाहेको थिएँ दादाको लागि कि दादाले लास्ट हेर्छ।
यसरी पुनम शेर्पाको यस्ता बयानहरू सुनेपछि हामीले यस घटनाबारे मालदाबाट नै जानकारी निकाल्ने प्रयास गर्यौँ। हामीले पाएको जानकारी अनुसार 2 जुनको दिन बिहान जब उक्त महिलाको मृत्यु भएको खबर मालदा स्टेसनमा नै कोभिड-19 को ड्युटीमा खटिएका दुई डेपुटी मेजिस्ट्रेटहरू जो पहाडकै थिए अनि गोर्खा नै थिए, राजु शेर्पा अनि सञ्जय ठटाल, उनीहरूले जब यो कुरा सुने तब उनीहरू जीआरपी रेलवेलाई पार्थिव शरीर कहाँ छ भनेर सोद्धाखेरि मालदा मेडिकल कलेज लगिएको बताइयो। कहाँको हो, को हो भनेर खोज्दै जाँदा दार्जिलिङको सोनादाको भन्ने थाहा पाएपछि दुई त्यहाँ पुगे। यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि मालदा जिल्लामा कार्यरत धेरै गोर्खा दाजुभाइ दिदीबहिनीहरू मिलेर अहिले कोभिड-19 को यो महामारीमा यता पहाडका मान्छेहरूलाई सहयोग गर्न मालदा जिल्ला गोर्खा परिवार भनेर एउटा समूह नै बनाएका छन्। उनीहरूले मृत महिलाको छोरी पुनम शेर्पाबाट जानकारी लिँदा आमा रिता शेर्पा डायबिटिज पेसेन्ट रहेको अनि कोभिडको डरले ट्रेनमा आउँदाखेरि टोयलेट नजान यात्राभरि पानी नै खाएका थिएनन्, तर उनलाई कुनै असुविधा भने थिएन। बेलुकीको खाना पनि राम्ररी नै खाएको उनले बताइन्। पोस्टमार्टम गर्ने डाक्टर आलोक मजुमदारले दिएको जानकारी अनुसार अत्यधिक डिहाइड्रेसन भएर सुगर फल भएको हो भन्ने छ। तथापि पोस्टमार्टमको रिपोर्ट आउन अझै बाँकी नै छ। यस्तैमा ती दुई डेपुटी मेजिस्ट्रेटहरू उक्त महिलाको पार्थिव शरीर आफ्नो घर पठाउने बन्दोबस्त गर्न थाले भने अर्कोतिर उनको छोरी पुनमको पनि घर जान अघि कोरोना टेस्ट गरेर मात्र घर पठाउनको निम्ति टेस्ट गर्नतर्फ लागे। मालदाको जिल्लापालको अनुमति र सहयोगमा यो काम भइरहेको थियो भने यतिका बेरसम्म उनीहरूको सहयोगको निम्ति मालदामा रहेका गोर्खा परिवारका अन्य सदस्यहरू, डिपुटी मेजिस्ट्रेटहरू पवित्र लामा, लोप्साङ छिरिङ आदि पनि त्यहाँ आइपुगेका थिए। सबै कुराको चाँजो मिल्दै थियो। डिपुटी मेजिस्ट्रेट राजु शेर्पाले सुके खण्डका खण्ड अधिकारी कार्यालयका फुर्बा शेर्पा अनि छिरिङ शेर्पालाई सम्पर्क गरेर उनीहरूले पनि सहयोग गरिरहेका थिए। शेर्पा समाज र शेर्पा बोर्डले पनि सहयोग गर्ने भयो अनि मालदा गोर्खा परिवारको पहलमा उक्त पार्थिव शरीरलाई सिलगढीसम्म लाने अनि त्यहाँबाट चाहिँ शेर्पा परिवार र शेर्पा बोर्डले घरसम्म लाने भन्ने सल्लाह भइसकेको थियो। यस्तैमा अचानक छोरी पुनम शेर्पाको फोनमा उसको दाजु जो घरमा नै थिए उनको कल आयो अनि भन्यो कि गाउँका मानिसहरूले पार्थिव शरीर घर ल्याउन नदिने भयो, सो सिलगढीमा नै अन्तिम संस्कार गर्नुपर्नेछ। यो कुरापछि धेरै तनाव भयो, धेरै फोनाफोन भयो, सम्झाउने बुझाउने प्रक्रिया धेरै चल्यो।
गाउँलेलाई, समाजलाई धेरै प्रकारले सम्झाउने प्रयास गरियो, तर केही सिप नलागेपछि गाउँ र समाजले पार्थिव शरीर घर ल्याउनु चाहिँ नदिने, बरु सिलगढीमा नै अन्तिम संस्कार गर्न जे जस्तो सहयोग गर्नुपर्छ अनि जति मान्छे सिलगढी आउनुपर्छ सो आउने कुरा नै समाजले बताए। तर यता छोरी पुनम शेर्पा भने आफ्नो आमालाई घर लान्छु नै भन्ने जिदमा अडिग थिए। यस्तैमा उता गाउँका मानिसहरू थाना पुगेको खबर पनि यता आयो र घर लान चाहिँ अब नदिने नै भन्ने भएपछि अन्तमा पुनम शेर्पाले सिलगढीसम्म हो भने किन लानु, बरु म यता मालदामा नै अन्तिम संस्कार गर्छु भनेर उनले निर्णय लिएको बताए। यसरी अन्तमा मालदा जिल्लापालको अनुमतिमा मालदामा नै अन्तिम संस्कार गरियो। छोरीले नै अन्तिम संस्कारको रीति पुरा गरे। बौद्ध धर्मअनुसार लामाले अन्तिम संस्कारको विधि गर्नुपर्ने, तर मालदामा कहाँ लामा पाउने? राजु शेर्पाले फोन मार्फत पहाडमा नै कुनै एउटा लामा मिलाएर मोबाइलमा नै लामाले अन्तिम संस्कारको रीतिरिवाज, जसलाई बौद्ध धर्म अवलम्बीहरूले फो भन्ने गर्छन्, सो पनि गरे। यसरी गरिएको अन्तिम संस्कारमा पहाडका सबै मानिसहरू अनि डिपुटी मेजिस्ट्रेटहरू जो हाल मालदामा कार्यरत छन् सबै त्यहाँ पुगेका थिए, जसमा राजेन सुन्दास, एस्तर लेप्चा, पेम्बा छिरिङ शेर्पा, लोप्साङ छिरिङ, सञ्जय घिसिङ, दावा शेर्पा, राजु शेर्पा, सञ्जय ठटाल, पवित्र लामा आदि त्यहाँ जम्मा भएको। अनि यस बिचमा आफ्नो आमा बितेर एक साल अब कुनै अरूको अन्त्येष्टिक्रियामा नजाने भन्ने जुन नियम हुन्छ, त्यो नियममा रहेको राजेन सुन्दास जो एकजना लक्खीदेवी सुन्दासका छोरो हुन्, उनी पनि त्यहाँ पुगेका थिए अनि उनले त्यो नियमलाई तोडेर पनि त्यो अन्त्येष्टि कार्यमा उपस्थित बनेका थिए।
হ্যাঁ, না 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 না, পরে বলছি বলছি। এখন ওই সব সৎ কাজ হচ্ছে। হ্যাঁ, সব সাহেবরা এসছে, যত আমাদের নেপালি অফিসার আছে সবাই এসছে। পরে বলছি।
अब के कोरोनाले जितेकै हो? साँच्चै मानवता हारेको नै हो? ठुलो प्रश्न खडा भएको छ हाम्रो अघि। एकातिर गाउँघरले कोरोनाको डरले मृतदेह घरमा ल्याउनु नदिनु पनि आफू बाँच्नुको निम्ति ठिकै होला, तर आफ्नो आमाको पार्थिव शरीर घरमा लानुधरि नपाउनु पनि पुनमको निम्ति पनि अन्याय नै हो। तर यसमा दोष चाहिँ कसको? यस प्रश्नको उत्तर हाम्रोमा छैन। यो प्रश्न म तपाईँहरूमाथि नै राख्न चाहन्छु। आफ्नो आमा गुमाएको, त्यो पनि राम्रै यात्रा गर्दा गर्दै, सो पीडा त हामी केवल कल्पना मात्र गर्न सक्छौँ, तर जसले भोगे सो उनलाई नै थाहा छ। पुनम शेर्पालाई गाउँलेहरूसँग र आफन्तहरूसँग धेरै गुनासो रहेको उनले हामीसँग फोनमा बात मार्दा बताएका छन्। साथै उनले आज मैले जे पनि भोग्नु पर्यो यो चाहिँ मेरो दुश्मनले पनि भोग्न परोस् भनी उनले बताएका छन्।
तर यो टाइम जो ह्यान्डल गरेँ नि, म भगवान्सित प्रे गर्छु मेरो दुश्मन त के कोहीले पनि यो टाइम ह्यान्डल नगरोस्।
हजुर।
यस्तो सिचुएसन, आफ्नो छैन, कोही छैन, जो आफ्नो छ जो मेन थियो त्यही छैन होइन।
हजुर।
त्यहाँको फेरि डिएमहरू आयो एकछिनमा, पहिला त त्यहीँ पुलिसहरूले उसलाई लग्यो, उसको लासलाई होइन।
हजुर।
त बादमा फेरि डिएमहरू आएर उनीहरूले घरै त्यो गर्नुहुन्थ्यो। तर डिएमहरूले बहुत हेल्प गर्यो। म मालदाको जति अफिसरहरू छ तिनीहरूलाई म ह्यान्ड सल्युट दिनु माग्छु। त्यहाँको सिआरपीहरू पनि, डिआर सब पुलिसमा त्यही रेलवेमा जो जो छ नि तिनीहरूले सबले मलाई हेल्प गर्यो, सबले, कोही होइन, खालि गाउँकोले मलाई छोडिदियो।
ल्याउनु नै।
जो मेन थियो होइन, जो मेन थियो तिनीहरूले छोडिदियो। मैले भन्दैछु त डब्लुबिएसएस के भन्नु, अब म भन्दिनँ धेरै। मेरो आफ्नो सन्तानहरू एक एकटा अफिसर छ होइन, तिनीहरूलाई मेरो आमाले 3-3 वर्ष आफ्नो घरमा राखेर पकाएर खिलाएको, देवर देवर भन्थ्यो, मैले काका भन्थेँ, उनीहरूले पनि केही गर्नु सकेन।
हजुर।
भन्दा नै त्यो बुझ्दैन गाउँको मान्छे यो अरे तिमीहरू त अफिसर मान्छे, तिमीहरू पढा लेखा, तिमीहरूले ह्यान्डल गर्नु सकेन, भन्नु सकेन
त्यस्तो भन्यो तपाईँलाई?
के छ। मलाई कोहीसित यो छैन, जाने मान्छे गइहालेँ। हजुर, म अब स्टेटमा छु, सिलगढी झर्छु, सिलगढीबाट घर आफ्नो त्यही सोनादा दार्जिलिङ एक्लै,
हजुर। हजुर। ए हजुर, हुन्छ म।
मेरोसित कोही छैन, कसैको हेल्प छैन।
हजुर।
अहिले मलाई कसैको हेल्प चाहिँदैन पनि, ठिक छ।
हजुर। हजुर। हजुर।
यति मैले एक्लै सबै ह्यान्डल गरेँ, सबै गरेँ, म सब एक्लै गर्नु सक्छु।
हजुर।
धन्य मालदाको सरहरूले हेल्प गरिदियो, तिनीहरूको म तहे दिलले एकदम थ्याङ्कफुल छु। तर यताबाट मलाई कसैको हेल्प चाहिँदैन, म एक्लै गर्छु, म एक्लै सर्भाइभ गर्छु, एक्लै लड्छु, एक्लै काट्छु, एक्लै मर्छु, एक्लै मार्छु।
हजुर। ओके।
मैले यो ठानिसकेँ।
हजुर।
यसरी यसबारेमा हामीले उनको दाजु र उनको काका नर्बु शेर्पासँग पनि बात गर्ने धेरै प्रयास गऱ्यौँ, तर सम्पर्क नै हुन सकेन। तथापि हामीले जोनसन हट्टामा रहेको पुनम शेर्पाको गाउँको समाज अमर ज्योति समाजका अध्यक्ष गौतम छेत्रीसँग बात गरेका छौँ। उनले गाउँ र समाजले मृत महिला र उनको परिवारलाई सहयोग नगरेको भन्ने चाहिँ होइन, तर सहयोग गरेर उनको पार्थिव शरीर कसरी कहाँ ल्याउने भन्ने सल्लाह हुँदै थियो। सबैले घरमा चाहिँ नल्याएर सिलगढीमा नै अन्तिम संस्कार गर्ने भन्ने सल्लाह गरेको अनि सो विषय लिएर थाना गएर पुलिस प्रशासनको सहयोग र सल्लाहमा के कसरी चाहिँ पार्थिव शरीर ल्याउने भन्ने सल्लाह हुँदाहुँदै उनको छोरीले अब म घरै ल्याउँदिनँ भनेर भनेको भन्ने उनी बताएका छन्। अरू उनले के के भने सुन्नुहोस् यो उनीसँग गरिएको टेलिफोनिक वार्ता।
के हो भन्दा हाम्रो समाजले चाहिँ ल्याउनेको प्रयास गर्दै थियौँ, मिलाउँदैछौँ।
हजुर।
अनि मिलाउँदाखेरि चाहिँ के भयो भने यहाँनिर सबै गाउँकोहरूले पनि अब यो अहिलेको यो चपेटमा होइन, यो सबैभन्दा डराइरहेको थियो।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले एउटा सरसल्लाह गरेर चाहिँ कस्तो प्रकारले ल्याएर कहाँ चाहिँ के गर्ने, दफनाउने कहाँनिर, सिलगढीमा दफनाउने भनेर चाहिँ हामी मिटिङ गर्दै थियौँ।
हजुर। हजुर।
अनि मिटिङ गर्दा गर्दै हामीले उयो गरेर त्यहाँबाट त्यो बहिनीलाई पनि सम्झायौँ, अब हाम्रै गाउँको हो, किन मान्छे यो त अहिले त आतङ्कितै भएको छ नि।
हजुर। हजुर। हजुर।
अब मान्छेलाई अहिले राम्रै बिमारले मर्दा पनि त्यही सोचिहाल्छ, उल्टै सोचिहाल्छ।
हो। हो, हो।
त्यसै त मान्छे यो सुनादाको झन् यो दुईवटा पच्याङको केसले गर्दा अलिकति आतङ्कित भइरहेको, डराइरहेको त्यो सिचुएसनमा अब ऊ सुगर पेसेन्ट फेरि त्यहाँ त्यस्तो भयो भन्दाखेरि गाउँको मान्छेले अलिकति उयो चाहिँ गर्दै थियो।
हजुर। हजुर।
र पनि हामीले समाजतर्फ हामी आफन्तहरू सबै बसेर यहाँ मिटिङ चाहिँ गरेको थियौँ। त्यहाँदेखि पछि चाहिँ सबैले सम्झाएर त्यो बहिनीलाई नै सम्झाएर चाहिँ ठिकै छ, हामी उयो गर्छु सिलगढीमै, त्यसो भने मिलाउन त हामी शेर्पा बोर्डले पनि गरिदिन्छ अरे, र यता हामी समाजबाट पनि गएर यताउति गर्छु भनेर चाहिँ कुरा मिलाउँदै थियो।
हजुर। हजुर।
पछि त्यो बहिनीले नै भन्यो, किन अब त्यसो गरेर होस्, अब म यहीँ दफनाइदिन्छु, अन्तिम संस्कार गरेर पर्सिको दिन चाहिँ म आउँछु भनेर भन्नुभयो।
ए हजुर।
मलाई त भन्नुभएको होइन, त्यो मेरो पुरानो जो पहिलाको प्रेसिडेन्ट थियो समाजको, उहाँलाई भन्नुभयो होइन।
हजुर, हजुर। हजुर।
त्यहाँबाट पछि उहाँको त्यो डिएम साहबले पनि त्यहाँ पनि बात भयो।
हजुर।
डिएम साहबसँग पनि त्यही कुरा भयो कि हामी आउने उयो चाहिँ भएको थियौँ, यहाँनिर यसो हामीले प्रोभाइड गर्दै थियौँ र थानाले पनि हामीले केही कुरो सोध्दै थियौँ, कसरी जानुपर्ने, के गरेर जानुपर्ने त्योहरू सोध्दै थियौँ।
हजुर।
अनि पछि तीबाट कुरा गर्दा गर्दै उहीँ जलाउने भयो।
हजुर।
अनि त्यो कुराहरू गरेर त्यतिकै सकेर चाहिँ हामी घर गयौँ।
हजुर।
त्यहाँबाट बिहान मलाई फेरि उहाँबाट डिएम साहबले फोन गर्नुभएको थियो होइन।
हजुर।
अन्त फोन गर्दा मैले भने उहाँको आफन्तहरू छैन भन्दाखेरि म उहीँ आफन्तकै घरमा थिएँ।
हजुर।
अनि हुनुहुन्छ यहाँनिर आफन्तहरू सबै छ, उनीहरूले पनि गरेको हो भनेर चाहिँ मैले दिँदाखेरि चाहिँ मैले उहाँकै त्यो बहिनीकै काकासँग बात मराइदिएँ, डिएम साहबलाई पनि हो।
हजुर।
अनि सबै वृत्तान्त चाहिँ त्यो काका चाहिँले भनेर आज चाहिँ हामीले उहाँको घरमा क्वारेन्टाइन सेन्टरहरू सबै बनाएर रासिन पानीहरू सबै गरेर राखिराखेको छु र सायद भोलि बिहानसम्म आइपुग्छ होला।
हजुर। ए हजुर। हजुर।
अनि हामी फेरि एकखेप समाज बसेर त्यहाँनिर अब उसलाई सम्झाएर त्यहाँ 14 दिन राखेर चाहिँ त्यसको बादमा चाहिँ हामी उहाँको अब आमाको कार्यक्रिया हामी समाजबाटै त्यो त गर्ने अधिकार अब गर्नैपर्छ, त्यसरी गरिदिने चाहिँ हामीले अब अघि सल्लाह गऱ्यौँ।
हजुर। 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 त्यो चाहिँ त्यो के भन्थ्यो भने गाउँकोहरूले ल्याउनु दिएन, सिलगढीसम्म के लानु, सिलगढीसम्म मलाई घर लानु थियो, दाजुलाई देखाउनु थियो हो, अब त्यो घर लानु दिँदैन भने चाहिँ के गर्नु लानु, मलाई गाउँ घर लानु दिएन भन्ने चाहिँ उसको भनाइ चाहिँ त्यस्तो रहेछ कि।
होइन, उसको शाखा सन्तान पुरै थियो नि त्यहीँनिर, उसको बाउको भाइहरू सबै ती छ होइन।
हजुर हजुर
अब उनीहरूसँग बसेपछि त गाउँलेले कसरी नले भन्छ।
हजुर हजुर
हेर्नुहोस्, अब उनीहरूको फेरि आफन्तहरू राम्रो राम्रो पोस्टको मान्छेहरू छ।
हजुर हजुर
अब उहाँहरूले सबै उहाँबाट मिलाइसकेको थियो, ल्याउने उयो गर्ने गाडीको प्रोभाइडहरू सबै गरिसकेको
हजुर हजुर, त्यही त सबै गरिसकेको थियो अरे अन्त गाउँले।
थियो। अनि हामीले चाहिँ सिलगढीमा ल्याएर डिस्पोजल गर्ने त्यहाँनिर त्यो डेड बडी चाहिँ त्यहीँ लैजाउँ भन्ने कुराहरू चाहिँ यहाँ मिलाउँदै थिएँ।
हजुर
म गाउँकोलाई चाहिँ सबैलाई सम्झाउँदै थिएँ हुनु अब
हजुर, सुनादा नदिने नै भएको थियो सुनादा।
हजुर। अन्त पछि हामीले फेरि त्यो कुरा गर्दा गर्दै थानामा चाहिँ हामीले कस्तो प्रकारले ल्याउनु पर्ने र के गर्नुपर्ने भनेर हामी सोध्नु गएको थियौँ, किनभने हामीलाई त प्रशासनको पनि अलिकति सहयोग चाहियो है, हामी समाज मात्रै बाटो भएर फेरि भएन।
हजुर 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 हजुर
त्यसले गर्दा हामी थानामा चाहिँ बडी आमा र बडा बाउसँग बात मार्नु जाँदाखेरि चाहिँ त्यहीँ बात मार्दा मार्दै हाम्रो पुरानो मेरो भूतपूर्व प्रेसिडेन्टलाई चाहिँ भन्नुभएछ कि उहाँले फोन गर्दा चाहिँ होइन दादा म यहीँनिर अब आमाको अन्तिम संस्कार गरेर अनि म फर्किन्छु पर्सिको दिन भन्यो।
हजुर हजुर।
अनि त्यो हाम्रो
उसको भनाइ चाहिँ के रहेछ भने घर लानु दिएन, सिलगढीसम्म मात्रै लगेर चाहिँ के गर्नु भन्ने चाहिँ उसको चाहिँ, त्यही कारण मैले नलगेको भनेर चाहिँ उसले भन्दैछ क्या। घर चाहिँ मलाई लानु नदिएकै हो भन्छ उसले चाहिँ, त्यसो भन्दैछ।
होइन नि, त्यो चाहिँ कस्तो भएको थियो भने हामी आउनेवालै थियौँ, तपाईँको सिलगढीसम्म आउनेवालै थियौँ।
हजुर
उहाँहरूको शेर्पा समाजको पनि प्रेसिडेन्ट सेक्रेटरीले भनिसकेको थियो गाडी लगेर एउटा लगेर जाउँ र उहाँ गएर उनीहरूलाई के हुन्छ त्यहीँ डिस्पोजल गरेर हुन्छ कि मिलाएर ल्याएर हुन्छ, त्यसरी ल्याउनु पर्छ भनेर चाहिँ भन्दाखेरि अन्त हामी थानामा जाउँ न त, कस्तो प्रकारले ल्याउनु पर्ने त, के गर्नुपर्ने भनेर हामी थानामा जाँदाखेरि चाहिँ डिएम साहबले पहिल्यै थानामा पनि भनिसकेको रहेछ।
हजुर। ए हजुर
अनि हामी त्यहाँ पुग्यौँ। अन्त त्यही सल्लाह गर्दा गर्दा चाहिँ अन्त त्यसो भए सिलगढीमै त अन्त उयो गरौँ न त, जलाउँ न त त्यहाँसम्म भन्ने हामी यहाँ प्रशासनहरूसँग बात भएको थियो है।
हजुर, त्यही त उनले
गाउँलेहरूलाई पनि त्यसरी सम्झाएको थिएँ।
उनी हजुर
भरे पछि चाहिँ उसले के भन्यो भने होइन त्यसरी त म यतै जलाएर आउँछु नि, किन सिलगढीसम्म मात्रै ल्याउनु, ठिकै छ म जलाएर आउँछु, पर्सिको दिन म आउँछु नि त त्यसो भने भनेर चाहिँ उहाँले फोन गर्नुभएको है, नै चाहिँ हामी आउनेवालै थियौँ।
हजुर हजुर। ए ए
हजुर। तर अब उसको मनमा पनि पिर छ नि, अब आमा बितेको छ पिर हुन्छ नि।
हो हो। हजुर।
तर पिर भयो भन्दामा अब यो सिचुएसनमा उसले जहाँ पाए ती गाउँलाई नराम्रो बनाउनु भएन, भोलि ऊ त्यही गाउँमा बस्नुपर्छ, उसको जिन्दगी त्यहीँ बिताउनुपर्छ।
हो हो हो।
अनि त्यसले गर्दा अब गाउँको मान्छेलाई नराम्रो भन्नु भएन। यहाँ अहिले सोच्नुहोस् त, सोनादाको यो पच्याङको आएर 11 दिनमा केस पल्टी हेर्नुहोस्, पोजिटिभ भयो।
हजुर।
अनि त्यसले गर्दा मान्छे आतङ्कित छ कि अहिले।
हजुर
अनि त्यहाँ गाउँको मान्छेहरू पनि डराइरहेको छ कि अब गाउँमा पनि त अहिले त सुगर पेसेन्ट, हाई प्रेसर, त्यो के अरे नानीको अपरेसन गरेको डेलिभरी केसहरू पुरै थियो नि त।
हजुर हजुर।
अनि त्यो छेउछेउमा घरहरू टालेर बसेको छ।
हजुर हजुर
त्यसले गर्दा अलिकति असुविधा हुनेहरूले होइन नि तपाईँहरूले नल्याएर उतै जलाउने कामहरू पनि गर्नु नि भन्ने कुराहरू गर्दै गर्दै थियो होइन।
हजुर।
र पनि अब हामीले मिलाउने कोसिस गर्दै थियौँ अनि यहाँ ल्याउने कोसिस पनि गर्दै थियौँ। पछि अब त्यस्तो हुँदा हुँदै उसले नै भन्यो म ठिकै छ मालदामै डिस्पोजल गरेर म ब्याक हुन्छु, पर्सिको दिन म आइपुग्छु भनेर चाहिँ भनेर हामीले पनि त्यतिमै ल ठिकै छ त्यसो भने हामी यहाँको चार्ज मिलाउँदै गर्छु भनेर हामी फर्केर गयौँ।
हजुर
अरू त कुरा केही पनि भएन है त्यस्तो त।
हजुर। ए समाज र गाउँलेको आफ्नै स्पष्टीकरण छ, को सही को गलत सो हामी भन्न सक्दैनौँ। तर यति चाहिँ भन्न सक्छौँ कि कोरोनाको महामारीले र कोरोनाको डरले हामी कहीँ कतै मानवता भन्ने चाहिँ गुमाउँदै नै छौँ। कोरोनाले सायद हामी मध्ये कोही न कोही त मर्छ होला। कोरोनाले नमरे पनि मृत्यु भन्ने कुरा त अकाट्य सत्य हो, मर्नुपर्छ। तर जो जति मरे पनि मानवता मर्नु हुँदैन। यो संसारको लागि खतरनाक कुरा हुनेछ। हामीले यसबारे जिटिए अध्यक्ष अनित थापालाई पनि सोध्यौँ, जिटिए क्षेत्रमा यस्तो हुँदैछ, यो किन? तपाईँको नजरमा परेको छ कि छैन? आफ्नो क्षेत्रको एक महिला ट्रेनमा मृत्यु हुँदा किन ल्याउने बन्दोबस्त गरिएन भन्ने प्रश्न राख्दा उनले पनि त्यही जवाब दिए कि मानवता हार्नु हुँदैन, मानवता हारिदिए प्रशासन र सरकारले पनि केही गर्न सक्दैन।
सुनादामा हेर्नुहोस् तपाईँहरूले, यो सोनादा ब्लिङ्क भयो, यो टाढोबाट आउँदै थियो, सिलगढीबाट पनि यस्तो हुँदैछ।
बुझ्नु भएन? अब सिलगढीमा अस्ति एउटा सियोको सुकेको हाम्रो दार्जिलिङकै डोमा बहिनी थियो, उसको घटना हो। बिचराको बाबा किडनी पेसेन्ट थियो र आमा बाबालाई हेर्नु बस्नु भएको थियो। उहाँको इमिडिएटली बिचरा राति एनालोगमा उसको बिमारी भएछ, मलाई कहाँबाट मेरो फोन र मलाई कल गरेर मैले त्यहाँ फर्मालिटिज गरेर त्यो एनालोगले पनि अलिक फिभरिस भएर लिनु सकेन र मेडिकल लग्यो। मेडिकल राति राति उहाँ एक्सपायर्ड हुनु। उहाँको डेड बडी ल्याउँदा मिरिकबाट फर्काएर फेरि सिलगढीमा चलाइदिनु पऱ्यो हामीले एरेन्जमेन्ट गरेर। यो चिजलाई चाहिँ म सबैलाई हेर्नुहोस्, हाम्रै ह्युमन हार्ट चाहिँ ह्युमन फिलिङ्स चाहिँ हामीले गुमायौँ भने नि, मानवता चाहिँ हामीले गुमायौँ भने त्योभन्दा डरलाग्दो भाइरस के होइन। हेर्नुहोस्, यो चिज चाहिँ हामीले मानवतै गुमाउँदैछौँ र यसमा चाहिँ म सबैलाई अपिल गर्छु, हेर्नुहोस्, मानवता चाहिँ जीवित राखौँ र मात्रै हामी भाइरससँग फाइट गर्नु सक्छौँ। यति साह्रो आफ्नो जे पर्दा पनि आफ्नै घरमा परेको सोच्नुहोस्, सपोज त्यति बेला त्यो चिज चाहिँ मेरो घरमा परेको भए त्यो सोचेर हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, यो ह्युमन मानवता जब मानवता नै त्यागिसकेपछि कसै सरकारले पनि केही भन्नु सक्दैन, मानवतालाई चाहिँ बचाएर राखौँ।
आज रिता शेर्पा गए, भोलि अर्को कोही जानेछ, तर पुनम शेर्पाले जस्तो दुःख कष्ट अरू छोरीहरूले पाउनु हुँदैन भन्ने हाम्रो सोच हो। डर मान्नुपर्छ, तर डर मान्दा मान्दै होस नहराउँ, मानवता नगुमाउँ। जबसम्म यो संसारमा एकजना पनि मानव बाँचेको हुन्छ भने मानवता पनि बाँचेको